शारीरीक चगाँई र छुटकारा खोजिरहने वा यस्तो कार्यक्रमहरू गर्ने। अहिले प्राय मण्डलीहरूमा, सेमिनारहरूमा प्राय के चाहन्छन् मान्छेले भन्दाखेरि सेमिनारको थिम के अरे? चगाँई र छुटकारा, हिलिङ एन्ड के अरे? डेलिभरेन्स। अब यो हिलिङ एन्ड डेलिभरेन्स त्यो गलत कुरा होइन, गलत कुरा होइन। चगाँई र छुटकाराको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर मानिसले चाहिँ यहाँनिर चगाँई र छुटकारालाई नबुझेको कारणले गर्दाखेरि मानिसलाई नै बनाएको छ। अनि बाइबलले भन्छ येशू ख्रीष्टले त रोगी बिरामीहरूलाई निको बनाउनु भयो, आँखा नदेख्नेलाई आँखा देख्ने बनाउनु भयो, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो, यहाँसम्म कि उहाँले त मरेकोलाई पनि के गर्नुभयो? जीवित बनाउनु भयो। येशू ख्रीष्ट चमत्कारमा, उहाँको चमत्कारले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण भयो। त्यही येशू ख्रीष्टले विश्वासीहरूलाई के गर्नुभयो? अधिकार दिनुभयो। तिमीहरूले पनि बिरामीमाथि हात राख्यो भने के हुनेछ? चगाँई हुनेछ। बिरामीलाई निको पार्ने अधिकार अब कसमा छ? तपाईँमा छ, ममा छ। यदि बिरामीलाई निको पार्ने अधिकार तपाईँ र ममा छ भने हामी किन चगाँई गर्ने वक्ता लिएर आउँछौँ? के तपाईँ र म चगाँई गर्न सक्दैनौँ? यदि परमेश्वरले चगाँईको वरदान तपाईँ र मलाई दिनुभएको छ भने तपाईँ किन फेरि त्यही वक्ता खोजिरहनु भएको छ अनि भन्दै हुनुहुन्छ यसले चगाँई गर्छ, अनि चगाँई कार्यक्रम राखेर त्यो वक्ता लिएर आउने? त्यो चगाँई गर्ने त्यो वक्ता होइन, चगाँई गर्ने परमेश्वर हो र चगाँई तपाईँ र मबाटै हुन सक्छ। त्यो वक्ता ल्याउन जरुरी छैन र चगाँई कार्यक्रम भनेर राख्न जरुरी छैन। किन भन्दाखेरि चगाँई कार्यक्रम नराखिकन पनि परमेश्वर तपाईँ र मलाई व्यक्तिगत रूपमा के गर्नुहुन्छ? चगाँई गर्नुहुन्छ। चगाँई कार्यक्रम राख्नु चाहिँ फेरि के हुनु हो? आफू फेमस हुनु हो, पैसा धेरै हुनु हो, अनि के गर्नु हो? मान्छेहरूको बिचमा के हुनु हो? प्रचलित हुनु हो। येशू ख्रीष्टले कहिले पनि चगाँई राख्नु भएन, चेलाहरूले कहिले पनि चगाँईको कार्यक्रम राखेन। तर जहाँ जहाँ येशू जानुहुन्थ्यो घर घरमा गएर चगाँई गर्नुभयो, मान्छेलाई भेटेर चगाँई गर्नुभयो। आज तपाईँ र मैले त्यो विश्वास छ भने तपाईँ र मैले पनि मानिसहरूलाई प्रार्थना गरेर चगाँई हुन्छ। यदि तपाईँ र म चगाँई हुन्छ भने चगाँईको कार्यक्रम राख्नु जरुरी छैन। चगाँई परमेश्वरको इच्छा हो, हाम्रो होइन। चगाँई कसको इच्छा अरे? परमेश्वरको इच्छा हो, हाम्रो होइन। यदि चगाँई परमेश्वरको इच्छा होइन र हाम्रो इच्छा हो भने सामदान बिब्लिकल चर्चमा सबै मान्छे के हुनु पर्थ्यो? निरोगी हुनु पर्थ्यो। अहिले हाम्रो सामदान चर्चमा हेरौँ, मलाई पनि कतिवटा रोग छ, हाम्रो कुमारी बोजूलाई पनि कतिवटा रोग छ, हाम्रो पास्टरलाई पनि कति रोग छ, मैले देखेको छु हाम्रो दिदीलाई हरेकमा एउटा रोग हुन्छ। के हुन्छ? एउटा रोग हुन्छ। र हाम्रो व्यक्तिगत विश्वास र प्रार्थनाले परमेश्वरले त्यो इच्छा अनुसार, उहाँको इच्छा अनुसार के गर्नुहुन्छ? चगाँई गर्नुहुन्छ। तर तपाईँको इच्छा अनुसार उहाँले चगाँई गर्नु हुँदैन। कतिवटा बिमारीहरू तपाईँमा छ, उहाँले गर्नु हुँदैन, किनभने उहाँको त्यो इच्छा हो। अब एउटा एक्जाम्पल, ठिकै छ भन्नुभयो म चगाँई कार्यक्रम राख्छु, ल वक्ता आयो यहाँनिर, ओ एक दिन चगाँईको कार्यक्रम, म यस्तो बिमारीहरू लिएर आउँछु त्यो चगाँई कार्यक्रममा, अनि त्यो बिमारी चाहिँ फेरि त्यो चगाँई कार्यक्रममा निको भएन भने नि त्यो वक्ताले एक नम्बरमा हाम्रो परमेश्वरलाई के गर्नुभयो? झुटो तिलाउनु भयो। किन भन्दाखेरि उसले भन्यो कि चगाँई कार्यक्रममा चगाँईमा के हुन्छ? निको हुन्छ, तर ऊ के भएन? निको भएन। तर त्यस्ता व्यक्तिहरू छन् जसले परमेश्वरलाई झुटो बनाउँछ। मैले देखेको छु, मैले गवाई छ मेरो, एकजना बोजू हुनुहुन्छ होला बिबी चर्चको, हिलिङ क्रुसेड त कति गयो गयो, चगाँई कार्यक्रममा देख्दा इटरी पनि गयो, कहाँ पनि गयो। अहिले पनि बेला बेला बोजू बोजू भन्छु, ह्या गर्छ, अहिले पनि कान सुन्दैन त बोजूले। चगाँई कार्यक्रममा कति गयो गयो, हिलिङ कार्यक्रम कति गयो गयो, कत्रो कत्रो वक्ता आयो, ल मान्छे नै उभिएर वक्ता आयो, अनि अहिले पनि बोजू लाग्छ, बोजू भन्छु, त्यो बिबी चर्चको एउटा बोजू छ कि, अनि बुढी बुढी भन्छ, सङ्गलीमा जहाँ पनि हिँड्छ, फेरि बोजू भन्छु, ह्या अनि मलाई सुन्दिनँ भन्छ। अहिलेसम्म त्यो व्यक्तिको कान निको भएको छैन। त्यही कारणले गर्दाखेरि परमेश्वरको इच्छा हो, तपाईँ जबरजस्ती गरेर यहाँनिर चगाँई कार्यक्रम राख्दैमा चगाँई हुने होइन। उहाँले व्यक्तिगत रूपमा तपाईँ मलाई चगाँई के गर्नुहुन्छ? गर्नुहुन्छ। अहिले फेरि चगाँई गर्दा निस्केको छ खतरा खतरा। र अफ्रिकामा चाहिँ एउटा पास्टर, फेरि एउटा अफ्रिकन पास्टरले चाहिँ एउटा त्यो लङ्गडा लिएर आएको थियो अगाडि, लङ्गडा चेयरमा राखेको रहेछ, चट्ट उसको घुँडा चाहिँ छोपेको रहेछ क्या उनीहरूले। अनि म चगाँई गर्छु, म चगाँई गर्छु भनेछ नि। अनि यस्तो त्यो लङ्गडालाई in the name of Jesus भनेर यस्तो यस्तो उफ्रिन्छ नि त होइन, त्यस्तो उफ्रिन्छ मान्छेहरू पनि यस्तो यस्तो हुन्छ नि त होइन। In the name of Jesus Christ of the Nazareth, come up, come up भनेछ क्या। त्यो भनेको चाहिँ येशूको नाममा म तँलाई आगे गर्दैछु, हिँड हिँड भनेछ क्या। अनि त्यो व्यक्ति हिँड्दैन अरे त। अनि अब नहिँडेपछि त विश्वासले काम गर्छ भनेर चाहिँ हिँड भनेर चाहिँ त्यो तौली थियो कि सोट्ट फाल्दै गरेको बिचराको त खुट्टै रहेनछ अरे, घुँडा डुडे रहेछ क्या, अनि कहाँ आउने हेर्नुहोस् त त्यो। त्यस्तो भ्रम चाहिँ हामी हुनु हुँदैन। धेरै मान्छेहरू इमोसनमा जोसमा धेरै उफ्रिन्छन् क्या, त्यसो हुनु हुँदैन। एउटा अगमवक्ताले अगमबाणी गर्यो अरे, मलाई यहाँनिर प्रभुले देखाउँदै हुनुहुन्छ भनेर। एकजना, ए भन्नुहोस् के भयो, तपाईँको आमा बिरामी छ होइन? हजुर बिरामी छ। सबै विश्वासीहरू आमेन हालेलुया, उसले मिलायो मिलायो। अब त्यो बिरामी भएपछि मिलायो नि त होइन, विश्वासीहरू सबै अब उनीहरू ओहो खतरा अगमवक्ता आएछ। अनि अब मलाई प्रभुले भन्दै हुनुहुन्छ तपाईँको त्यो आमा छ नि, आमा खुसी खबर छ, प्रभुले मलाई भन्दै हुनुहुन्छ त्यो आमा निको हुनेछ भनेर। विश्वासी सबैहरू आमेन हालेलुया हालेलुया भनेर भन्यो। अनि भरे त्यो छोरीले चाहिँ भन्यो, सरी मेरो आमा मर्नु भएको 10 वर्ष भइसक्यो भनेर। अनि भरे अगमवक्तालाई अब के गरौँ गर्नु भएको छ हो। अनि भरे उसले यस्तो फर्केर, ए प्रभुले मलाई विगत देखाउनु भएछ अरे। भनेपछि प्रभुले विगत पनि देखाउँदो रहेछ मान्छेलाई। अनि फेरि विश्वासी के अरे, आमेन हालेलुया हालेलुया। विश्वासी भेडा त हो, जे भने आमेन हालेलुया भन्नु जानेकै छ। त्यही कारणले गर्दा यस्तो भ्रममा हामी के गरौँ, नपरौँ।